पाइप काटेर अनि आगोमा लाएर बसेर रुनु भएको हुँदा म कति रुएँ।
त्यति बेला धेरै भावुक हुनुभयो तपाईँ है?
एकदम। मान्छेको आँसु त्यसै आउँदैन नि भाइ, एउटा दुःखले कि एउटा हर्षले आउँछ।
हो, हर्षले।
त्यस्तो विकास गरिरहेको छ, कसरी मन पर्नु अरूले होइन गरेको।
हजुर, तपाईँ सहन सक्नुहुन्न त्यो विरोध गरेको।
जानेर उहाँले त्यो पाइप काटेर काम त कुनै पनि खराब छैन। उहाँको काम भनेको जहिले तहिले जहीँ पनि, तर जनता पनि उहाँको भाग्यले, सबैको भाग्यले यो अब यो ठाउँ यो धरान यस्तो स्वर्ग बनिनु थिएछ। ठुला ठुला मलिङ्गोको घारीको फेदमा। आज
कुन ठाउँ अझ नाम, त्यो ठाउँको नाम भनिदिनु।
त्यो खास म जन्मेको चाहिँ सेदुवा, त्योभन्दा पनि अझै एउटा लिमदुङसा भन्ने छन् कुना, घाम 10 बजे मात्रै झुल्किने र 4 बजे अस्ताइ जाने ठाउँ हो
सेदुवा। ए भनेपछि सङ्खुवा सभाको पनि मकालु गाउँपालिका पर्छ अहिले त लिमदुङसा भनेको।
कुना। हो हजुर, लिमदुङसा हजुर।
सेदुवा हुँदै उता च्याक्से डाँडा हुँदै
अनि त्यो कुनाभित्र हजुर, तपाईँ पनि
टसी गाउँदेखि उता लिमदुङसा।
पारी हजुर लिमदुङसा। त्यहाँदेखिको म चाहिँ शेर्पा गाउँ।
तपाईँ कुन बाटो हिँड्नुहुन्थ्यो?
म त्यहाँबाट आएर हेदाङ्ना अनि फेक्सिन्दा तरेर वारी नुम हुँदै अनि यो सेकाया हुँदै झर्थेँ।
हजुर। ए ए ए ए अहिले पनि कहिलेकाहीँ जानुहुन्छ?
म 28 सालदेखि गएको छुइनँ हजुर।
28 सालदेखि जानुभएको छैन।
अब एक जुग नै भइसक्यो।
ओहो, धेरै नै भइसकेको छ। हजुर
जुन बेला मेरो तिस्रा छुट्टी थियो त्यहाँदेखि एउटा असिना परेपछि पापा आमा आउनु नमान्थ्यो कि उँधोतिर, तर असिनाले गर्दा उहाँहरू बाध्य हुनुभयो र काकुममा एकैचोटि यस्तै 2 बिघा जति जग्गा किनिराखेको थिएँ र म हाजिरा भएँ।
हजुर हजुर हजुर।
उहाँहरू त्यो अब उहाँ असिनाले केही केही नभएपछि त खानु नभएपछि त मान्छे त भाग्नु परिहाल्दो रहेछ। उहाँहरू गुडु आउनुभयो, सबै लगिहाल्यो।
बाली नाली सबै असिनाले लगिदिइहाल्थ्यो।
मकै यति यति भएको थियो जेठको समयमा, यसरी खुकुरीले यसरी काटेको जस्तो सबै फेदसम्म पुर्याइदिएर पसिना यत्रो यत्रो आयो।
हजुर
अनि पापाले भन्नुभयो, केटा अब यहाँ हुँदैन होला, तैँले भनेकोतिर जाउँ भन्नु। उहाँले मैले सधैँ मधेसतिर जाउँ भनेको थिएँ कि उहाँहरू मान्ने थिएनन्, तर त्यो असिनाले गर्दा उहाँहरू माने र उहाँहरूको देहान्त पनि यतै भयो बेलबारीतिरै।
हजुर।
उहाँहरू अहिले हुनुहुन्न।
ए तपाईँ लाउरे चाहिँ, लाउरे हो नि तपाईँ होइन?
हजुर थिएँ, अब अहिले चाहिँ चाउरे।
जस्तो उहाँ नै पहाडमै हुँदाखेरि लाउरे हुनुभएको हो कि अथवा तल बेलबारीमा आइसकेपछि लाउरे हुनुभएको?
हजुर हजुर, म लिमदुङसामै हुँदाखेरि
कसरी लाउर लाग्नुभयो अलिकति त्यो थोरै थोरै कहानी सुनाइदिनु न।
त्यो मेरो प्रोत्साहित गर्ने चाहिँ एकजना काका हुनुहुन्थ्यो, काका पर्ने, उहाँ पनि पल्टने हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ यसो हेरेर त कालो भए पनि अलिक गतिलो छस्, तँ पनि लाउरे हो है भन्नुभएको थियो।
हजुर।
त्यो शब्द मेरोमा यहीँ रहिरहने कि के दुःख पाएँ कि मैले त्यही सम्झिन्थेँ। अब गोठमा बस्दा कोही बेला वस्तुहरू हरायो भने कोही बेला दुःख हुने, ए यो देश त यो ठाउँ त छाड्छु भन्ने मेरो एउटा प्रतिज्ञा थियो।
थियो।
अनि जब म 17 पुग्नु 3 महिना थियो, अनि एउटा गल्लावाल हुनुहुन्थ्यो वारीपट्टि दिदिङ भन्ने ठाउँमा, अनि एकजना काका नै लाउरे उहाँ पनि हुनुहुन्थ्यो, उहाँकै भाइ अन्तरै, तर उहाँ चाहिँ टिबी भएर 3 वर्षमै भोट पेन्सन आउनु भएको थियो, उहाँले ल्याइदिनु भयो।
हजुर हजुर।
र त्यहाँदेखि चाहिँ अब यतातिर अनि
भनेपछि तपाईँलाई भन्नुहुन्थ्यो लाउरे अलिक कालो कालो हुनुहुन्छ छौ, लाउरो लाग्न सक्छ, तपाईँले प्रयास गर्नुभयो त्यहाँ।
काकाले त्यसो भन्नुहुन्थ्यो।
त्यस पछाडि
त्यहाँदेखि त्यो शब्दहरू चाहिँ मेरो यहीँ बसिरह्यो, बसी नै रह्यो, बसी नै रह्यो। उहाँ खस्नु भएको अहिले 40 वर्ष पुग्यो होला, यतै काकुमा आएर खस्नुभयो उहाँ पनि। उहाँ पहिला दफाइ लागे, पहिलाको दिन फेल गर्यो।
पहिलोचोटि नै लाग्नुभयो तपाईँ?
हाम्रो मेजर बागधन राई हुनुहुन्थ्यो, उहाँ चाहिँ अलि होचो कटको हुनुहुँदो रहेछ, म चाहिँ अलि अग्लो हुनाले यस्तो राम्रो हेर्नु भएन, मलाई पछाडि घचेट्नु भयो। अनि तर भोलि चाहिँ गल्ला गोरा मेजर कार भन्ने एउटा औँला रहेनछ, अनि यसो जुङ्गा त्यही खोँडेले यसरी बनाउँदै आउनुभयो। तिम्रो नाम के हो भनेर सोधे।
अनि पापाले दिनुभएको इन्द्रबहादुर, मेरो नत्र दशरथ थियो, अनि इन्द्रबहादुर भन्ने, अनि उसले फुत्त अगाडि निकाल्यो। म त्यति खुसी भएँ।
त्यो कहाँनिर हो त्यो चाहिँ?
त्यो चाहिँ उमा पोक्ली हावामा, पश्चिम पोक्ली हावामा त्यहाँ भर्ती गर्थ्यो।
ए।
यो घोपा खुल्नु अझै 2 वर्ष थियो, 59 सालदेखि मात्रै यहाँ होला, 60मा कि 59 मात्रै खोल्यो यहाँ, थिएन।
ए, त्यति बेला यहाँ थिएन त्यो?
भर्खर प्रोजेक्ट प्रोग्रेसमा छ भनेको सुनेको, हामी चाहिँ यो बाटै बाटो गयौँ धरानदेखि।
हजुर। ओ, त्यस पछाडि तपाईँ लाउर लागिसकेपछि यता के अरे मोरङको बेलबारीमा बस्नुभयो?
त्यो त धेरै धेरै पछाडि, हजुर, 3 भनौँ 9 वर्ष पछाडि हो।
कहाँको? धेरै पछाडिको कुरा, 9 वर्ष पछाडि।
हजुर, 2 वर्ष त म उहीँ नै गएँ।
ए, अहिले चाहिँ तपाईँ फेरि युकेमा बस्नुहुन्छ?
हजुर, युकेमा।
ओहो, युकेमा बस्नुहुन्छ। धरानको अभियान बहुत हेर्नु हुँदो रहेछ है,
म उहाँको तपाईँहरूको, हजुर, तपाईँहरूको अभियान नहेरी मलाई चित्त बुझ्दैन।
मेयर हर्क साम्पाङको अभियान।
अनि जहानले कोही बेला कति एकाउरा हेरेको, अरू काम पनि गर्नु नि, अरू पनि गर्नु नि भन्छ। म त्यो नहेरी किन अब अनौठो छ, अरूले यस्तो गरेकै थिएन, अनि त्यस्तोलाई नहेरेर के हेर्नु होइन,
ए, भनेपछि उहाँको एक दिन यहाँको अभियान नहेरिकन चित्त बुझ्दैन।
चित्तै बुझ्दैन। उहाँले जब मेयरमा जित्नुभयो त्यहाँदेखि नेपालको झन्डी लिएर भुइँ ढोक्नुभयो,
ओहो,
त्यो अति मेरो मनमा छ,
हजुर, त्यसले भावुक पनि बनाउँछ होला।
भावुक बनाउँछ त्यसले।
हजुर हजुर।
उहाँले त्यसै ढोक्नु भएन नि त,
ओहो,
उहाँको पक्कै पनि केही छ भन्ने मलाई ऊ भयो कि त्यहाँदेखि, नत्र कसैले ढोक्दैन। जितेर गएर फुलमाला रातै अबिर लाएर गएपछि देख्दैन है, तर उहाँको त्यस्तो एउटा एपियरेन्स कति राम्रो लाग्यो।
हो हो, हजुर। आज उहाँलाई पो भेट्नुभयो तपाईँले?
फर्स्ट टाइम उहाँलाई 2 वर्ष अगाडिको मेरो एम आज पुरा भयो।
पहिलोचोटि भेट्नुभयो 2 वर्ष पछाडिको एम, पहिलाको 2 वर्ष अगाडिदेखि तपाईँले उहाँलाई भेट्ने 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 तपाईँको चाहना थियो।
हजुर, पहिलाको उहाँलाई जहिले पोहोर पनि आएँ, पोहोर त्यस्तै के भयो अपर्झट जानु पर्यो अनि यता आउनै पाएन। यसपालि चाहिँ भेट्छु नै भनेर अब हाम्रो त 28 दिन मात्रै बाहिर आउने समय चाहिँ ब्रिटिस सरकारले 28 दिन मात्रै दिएको छ, तर मैले ढाँटेर 1.5 महिना 2 महिनाको लिएर आएको छु।
समय छ
त्यसै र
भनेपछि यसपालि युकेदेखि तपाईँ एक्लै आउनुभयो कि परिवारै आउनुभएको छ?
मेरो जहान अरू नानी छोरीहरू ज्वाइँहरू त काम गरिराखेका छन्, उनीहरू हमेसा छुट्टी पाउँदैन, छुट्टी लिनु पऱ्यो भने कि पैसा बेगर।
ए हजुर।
त्यसो गर्दाखेरि म मात्रै, म र मेरो श्रीमती चाहिँ आज उसको बहिनीसँग फुस्रेतिर घुम्नु जाने र पारी यो सेउती पारी आफ्नो मान्छे भेट्नु जाने। मलाई आफ्नो मान्छेको ऊ छैन, तिमीहरू जाऊ म यता जान्छु भने एउटै
तपाईँ चाहिँ उता आमाहरू चाहिँ उता जानुभयो होइन, तपाईँ चाहिँ यता आउनुभयो, मेयर हर्क साम्पाङलाई भेट्न आउनुभयो तपाईँ?
हजुर हजुर हजुर, म चाहिँ यता आएँ र कार्यालयमा, हजुर कार्यालयमा गएँ, उहाँको उपस्थित देखिनँ।
ए, कार्यालय पुग्नु, नगरपालिका पुग्नुभयो तपाईँ?
पुगेँ म 8:45 पुगेको थिएँ।
ओहो,
अनि त्यहाँ एकजना पुलिस भाइ हुनुहुँदो रहेछ, लु उहाँ डेली आउनुहुन्छ भन्दा त उहाँले के भन्नुभयो भने कोही बेला त आउनुहुन्न भनेपछि अनि फोन नम्बर दिनुभयो। उहाँ यस्तो फङ्सनमा रहेछ कार्यक्रममा होइन, उठाउने कुरा आएन, धेरै गरेँ मैले। अन्त अर्को उपाय के छ त भाइ भनेको त्यही पुलिस भाइले भने रातो चिया दोकान कि कसो भन्यो, ए ग्रिन टी दोकानमा जानुहोस्, त्यहाँ हुन्छ कि घरमा हुनुहुन्छ भने।
ग्रिन ग्रिन
अनि उसैले एकजना सफारी मिलाइदिनु भएर झर्दा टक्कै देखेँ उहाँलाई एकदम आज।
भाग्यमानी होइन?
हजुर,
उहाँ यहाँ नहुन पनि एकैछिन पछाडि भयो, उहाँ नभेटाउनु पनि सक्नुहुन्थ्यो तपाईँले।
आधी घन्टा मात्रै ढिलो भएको भए नभेट्ने रहेछु।
ठ्याक्कै कार्यक्रममा भेट्नुभयो
कार्यक्रममा टक्कै हजुरहरू क्यामेरासँग उभिरहनु भएको थियो, यतापट्टि हाम्रो दत्तज्यूदेखि ल्याएर अरू दत्तजीलाई परै चिने फेरि उहाँलाई,
उहाँलाई।
कहिल्यै नदेखेको, त्यो युट्युबमै देखेको उहाँ।
तपाईँ सहयोग पनि पो गर्नुभयो त आज त,
त्यो के हो र त्यो चिया खाने यसो भनेर धेरै सकिनँ, हजुर गरेँ भन्नु पर्यो।
सहयोग गर्नुभयो।
कस्तो लाग्यो त हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ अघि भर्खरै भेट्नुभयो, त्यहाँ पनि भेट्नुभयो, यता आएर फेरि सँगै बसेर कुराकानी पनि गर्नुभयो होइन?
चित्त बुझेन बुवा, अनि यता आएर यहाँ राम्ररी बोल्नु पाएँ, खुसी लाग्यो। अब योभन्दा खुसी म कहिले हुँदिनँ।
आजको जति मेयर साहबलाई भेटेर गफ गरेको त्यो क्षणभन्दा खुसी
हजुर हजुर हजुर। पल्टनमा पनि कोही कोही बेला यस्तै खुसियाली ओकेजनहरू थियो, तर त्योभन्दा पनि महान
खुसी आज हुनुभयो तपाईँ?
यो किनकि एउटा देशको विकास हो नि। त्यो क्षण भनेको मेरो लागि मात्रै थियो त्यहाँ होइन, यो क्षण भनेको एउटा देशको लागि छ
हजुर। ओहो, भनेपछि उहाँलाई भेटेर बहुतै खुसी हुनुभयो अहिले।
बहुत। त्यसरी यो मेरो आँसुहरू पनि त्यसरी झरिराखेको।
हजुर हजुर। ओहो, निकै भावुक पनि हुनुहुँदो रहेछ दर्शक महानुभाव।
हजुर।
इन्द्रबहादुर राई हुनुहुन्छ, विशेष गरेर चाहिँ उहाँ युकेमा बस्नुहुन्छ, अहिले चाहिँ छुट्टीमा आउनु भएको छ, बेलबारी बस्नुहुँदो रहेछ। अनि युकेमा तपाईँ काम पनि गर्नुहुन्छ?
म गर्दिनँ। यसो साथीभाइहरू जति पनि नेपालबाट आउनेहरू कस्तो हुन्छन् भने अब इङ्ग्लिसमा अलिकति कमजोर आउँछन्, तिनीहरूलाई गाइड चाहिँ गर्छु म, हस्पिटल लाने अथवा काउन्सिलतिर लाने, अनि अब त्यस्तै गाइडहरू अब अफिस कुनै होइन, त्यो खानेकुरा आएन त्यसरी, त्यो आफ्नै मान्छे हुन्।
हो। ए ए ए एक दुई पैसा दिन्छन् भने सेवा हो, सेवाको भावले।
सेवा। हजुर हजुर
ओहो, भनेपछि जसरी युकेमा बसेर तपाईँले धरानको अभियान हेर्नुहुन्छ, हर्क साम्पाङको अभियान, उहाँले बोलेका कुराहरू, उहाँले गरेका कामहरू हेर्नुहुन्छ होइन?
हजुर। मेरो एउटा स्कुटर छ, 3 चक्के, खुट्टाले नसके पनि त्यसमा जान्छु, नत्र बसमा जान्छु। अनि अब त्यो चाहिँ नै मेरो ठुलो सहयोग हो। उहाँहरू अब म पनि जाँदाखेरि म त्यस्तै भएँ, अलिअलि इङ्ग्लिस जानेको पनि 15-20 वर्ष पछाडि जाँदा त्यो सबै भुलिहालेको हुँदो रहेछौँ, अकमक्कै हुने। अब अनि 2-4 महिना पछाडि त अलिक अब फेरि त्यो पहिलाको एक्सपिरियन्सहरू अलिक अलिक पिकअप हुँदो रहेछ। त्यसैले गर्दाखेरि मेरो भाइ पनि, स्वयं मेरो भाइ पनि भर्खर अहिले 9 महिना भयो
पुर्याउनु भएको छ।
पुर्याएको छु। अर्को काकाको छोरा पनि त्यहाँ पुर्याएको छु, एउटा बहिनी काकाको छोरी पनि पुर्याएको छु मैले नै। त्यो बहिनी अर्कै ठाउँ गएर बसेको थियो, उसको सुविधा पाएन के उसले, त्यतिकै छोरी ज्वाइँले पालिरहेको थियो। अनि यता आऊ भनेर उसलाई लगेर काममा लगाएर अहिले सुविधा खाएर एकदम, अनि उसले छोराछोरीहरू पनि सबै पुर्याए।
भनेपछि आफ्ना आफन्तहरूलाई पनि पुर्याउनु भएको छ तपाईँले, खुसी बनाउनु भएको छ तपाईँले है।
हजुर, मेरो भाइलाई स्वयं मेरो भाइ ऊ अर्कै ठाउँ जाने विचार गरेको थियो, म हुँदाहुँदै अर्को ठाउँ गयो भने म बोलाउँदिनँ भने आएँ।
अब धरानमा अघि पनि मैले कुरा जोड्दै थिएँ होइन, हर्क साम्पाङको अभियानले तपाईँलाई जहिले जहिले एक दिन हर्क साम्पाङको अभियान हेरिएन भनेदेखि पक्कै पनि के नपुगेको जस्तो हुन्छ नै होला होइन, केही नखाएको जस्तो हुन्छ नि।
हजुर, केही नखाएको जस्तो हुन्छ, त्यस्तो हुन्छ।
उहाँको धेरै तपाईँलाई मनपर्ने कुरा चाहिँ भिडियोमा हेर्दाखेरि के मनपर्छ, के कुराले तपाईँलाई आकर्षक गर्छ, छुन्छ, भावुक बनाउँछ?
उहाँको सबभन्दा त कसैले नचिताएको कामहरू उहाँले कहाँबाट उब्जाउनुहुन्छ। एकजना यहीँ, एकजना उहाँकै कार्यकारिणी हुनुहुन्छ, नेवार जस्तो हुनुहुन्छ, तर उहाँको नाम जान्दिनँ। उहाँले भन्नुभयो हर्क साम्पाङलाई कुनै एउटा परमेश्वरले उहाँलाई अराउनुहुन्छ होला भन्नुभयो कि मलाई पनि त्यस्तै लाग्छ।
हजुर,
अनि अब उहाँको काम त कुनै पनि खराब छैन, उहाँको काम भनेको जहिले तहिले जहीँ पनि लागेको हुन्छ, तर त्यसमा अलिकति दुश्मनहरूले पनि फेरि उहाँलाई छोड्दैन। यो चाहिँ अति दुःख लाग्दो कुरा छ, दुःख लाग्छ।
दुःख लाग्छ। उहाँको विरोध गरेको तपाईँलाई मन पर्दैन,
त्यस्तो विकास गरिरहेको छ, कसरी मन पर्नु अरूले होइन गरेको।
तपाईँ सहन सक्नुहुन्न त्यो विरोध गरेको,
जहाँनिर उहाँले त्यो पाइप काटेर अनि आगोमा लाएर बसेर रुनु भएको हुँदा म कति रुएँ
त्यति बेला धेरै भावुक हुनुभयो तपाईँ है।
एकदम। मान्छेको आँसु त्यसै आउँदैन नि भाइ,
हो,
एउटा दुःखले कि एउटा हर्षले आउँछ।
हर्षले। ओहो, त्यो त दुःख थियो त्यहाँ त होइन।
हजुर, एकदम दुःखको कुरा हो नि। त्यस्तो गरेर ल्याएको पानी काट्ने भनेको कस्तो होला त त्यो मान्छे, त्यो जानवर हो कि होइन?
तर त्यसलाई परमेश्वरले कहिले पनि माफी दिनुहुन्न, कुनै हालतले पनि। मैले बाइबल पनि अलिअलि पढेको छु कि हजुर।
ए हजुर।
अनि त्यही भन्छ, पापीलाई ठाउँ हुँदैन, जति ऊ त नर्कमा जान्छ, हेलमा जान्छ, उसले आगो भुङ्ग्रोमा पस्नुपर्छ भनेको छ।
हजुर हजुर। अब मेयरज्यू काम गर्दै जाँदाखेरि त्यही हो, अब कहिलेकाहीँ बाधा व्यवधानहरू आउँछन् होइन, तर यो बाधा व्यवधान काम गर्ने मान्छेलाई आउँछ भनेर पनि भन्नुहुन्छ उहाँले होइन?
हजुर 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 हजुर।
काम गर्ने मान्छेलाई बाधा व्यवधान आउँछ, केही होइन भनेर भन्नुहुन्छ।
त्यो नआउनु पर्ने आइहाल्यो, तर उहाँ त्यसमा निडर हुनुहुँदो रहेछ एउटा, नत्र मान्छे आत्तिन्छ नि त। तर उहाँ निडर, किनकि
ए त्यो बाधा व्यवधान आउँदाखेरि उहाँ निडरताका साथ झन् अगाडि बढ्नुहुन्छ उहाँ।
निडरताका, तर उहाँको मलाई लाग्छ जनता हातमा छ, त्यसै र हो।
उहाँले त के भन्नुहुन्छ भने म सत्यको पक्षमा जहिले लडिरहेको छु होइन, एक्लै भए पनि लड्छु भन्नुहुन्छ उहाँ त।
होइन, त्यो एकदम राम्रो कुरा हो उहाँले।
आज मेरा समर्थकहरूले मलाई छोडे पनि भोलिको दिन म एक्लै पनि लड्छु भनेर भन्नुहुन्छ।
उहाँको एउटा वीरता भनौँ न, एउटा आँट एम उहाँको त्यस्तो छ। उहाँ अब फिजिकली सानो हुनुहुन्छ होला, तर उहाँको आँट, उहाँको गौरव भन्ने कुरा चाहिँ महान छ कि उहाँलाई।
क्षमता चाहिँ कस्तो लाग्छ तपाईँलाई?
क्षमता उहाँ, अब उहाँभन्दा क्षमता पाएको मान्छे कोही पनि छैन, मलाई त्यस्तो लाग्छ।
क्षमता पनि उहाँसँग छ।
हजुर छ। अब उहाँले अब अलिकति कोही कोही बेला गाली गर्नुहुन्छ होला, त्यो बेग्लै कुरा, किनकि उहाँको कतिवटा उहरू हुन्छ, त्यो थाम्दा थाम्दा कोही बेला त त्यो पनि हुन्छ नि त।
विस्फोट हुन्छ त्यो।
कोही कोहीले चाहिँ भन्छ कि यो मुख सम्हाल्दैन इत्यादि, त्यो सम्हाल्नुपर्छ, तर रङ त्यसले सम्हालोस् न बरु, होइन?
हो हो। भनेपछि कहिलेकाहीँ गाली गलौज बढी आउँछ, बढी लेख्यो होइन, बढी बोल्यो भन्ने विषयमा चाहिँ उहाँलाई धेरै कुरा आउँछ, अनि कहिलेकाहीँ त्यो नबोलौँ भन्दा पनि बाध्यता हुन्छ, त्यस्तो हो।
हजुर हजुर, धेरै नआउने त कुरै भएन। यो एउटा म के सम्झिन्छु भने लडाइँको बेला तपाईँ जस्तै त्यो सिपाही पनि हो नि, तपाईँ कमान्डर हुनुहुन्छ भने जा अगाडि भन्नै पर्छ, त्यो हुकुम हो, अर्डर हो।
हुकुम हो,
त्यस्तै अब त्यो मर्छ भन्ने थाहा पनि छ, म पनि मर्छु थाहा छ, अब जानै जा भन्नै पर्छ कमान्डरले उहाँबाट, नत्र कि भाग्नु पर्यो, भागेर अनि खाली खुट्टा भएर आउनु पर्यो।
थाहा पनि छ, हुकुम दिनै पर्नेछ। पर्यो
नोकरी गर्ने र अब त्यो आफ्नो कर्तव्यलाई पुरा गर्नु छ भने त अगाडि बढ्नु पर्यो नि।
पर्यो।
उहाँको त्यस्तै एउटा म सोध्छु।
हजुर। भनेपछि अघि भर्खरै सहयोग गर्नुभयो, त्यो पेपर पनि बोकिराख्नु भएको छ होइन, यो पनि तपाईँले दिएको सहयोग सही ठाउँमा गएर प्रयोग हुन्छ भन्नेमा कतिको विश्वास हुनुहुन्छ?
हजुर हजुर हजुर, यो उहाँले मलाई 100% विश्वास छ, किनकि यो सहयोग मैले भनेको जस जसले त्यहाँ गएर सहयोग गर्छ उहाँहरूलाई खाजा पानीको लागि भनेको छु। यो सुम्निमा पारुहाङको उमा त मैले त्यतिले त पुग्दैन, मैले धेरै सहयोग गर्नुपर्छ, यो चाहिँ मात्रै खाजा पानी खानुको लागि भनेर दत्तज्यूलाई राम्रो सम्झाएको छु।
हजुर। आज तपाईँले जसरी यो सहयोग गर्नुभयो नि, कोकाको लागि गर्नुभयो नि तपाईँले होइन, त्यहाँ जाने श्रमदाताहरूको खाजा पानी दिनु भनेर तपाईँले दिनुभएको हो, तर उजुरी पर्यो अरे आज।
हजुर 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 हजुर, हो हो, त्यो त इम्पोसिबल, त्यो पर्दैन।
उजुरी कसले हाल्यो होइन, उजुरी पर्यो भने अघि पनि थोरै कुरा गर्नुभयो होइन,
हजुर,
अचम्म लाग्दैन तपाईँलाई काम गर्दा गर्दै, राम्रो काम गर्दै गर्दाखेरि उजुरी पर्दाखेरि?
यो एउटा यस्तो छ, नेपालमा अथवा कुनै देशमा त्यस्तो अब यो आफ्नो कमर्सियलको दुर्व्यवहार त हुन्छ, तर जहाँ यहाँ त्यो हुँदैछ नि, यहाँ हुँदैन, मलाई पुरा विश्वास छ, हुँदैन।
यहाँ हुँदैन। भनेपछि तपाईँले दिएको आर्थिक रकम सही ठाउँमा गएर प्रयोग हुन्छ भन्नेमा 100% तपाईँ विश्वास हुनुहुन्छ,
प्रयोग हुन्छ। साथीभाइ दिदीबहिनीहरूले पानी यसो खाएर खुसी भयो भने मलाई खुसी लाग्छ।
खुसी लाग्छ। ओहो। अब धरान आज आउनुभयो, कहाँ कहाँ घुम्नुहुन्छ?
म अब सायद फर्किन्छु होला, किनकि मेरो शरीर यो ढाड दुख्नेलाई म पेन्सन आएको, धेरै बस्नु सक्दिनँ, गाडीमा पनि त्यस्तै।
ए
त्यो हजुरहरूको त्यो पार्क जाने मन त थियो, तर हो त्यो अब नेक्स्ट इयर आएँ भने I will visit that place.
श्रम संस्कृति पार्क। ओहो,
आज चाहिँ मेरो लागि यति नै। अब किनकि म त्यतिमा मलाई यहाँसम्म अघाएको जस्तो लाग्यो हो,
मेयर साहबलाई भेट्नुभयो त्यही खुसी भयो। ओहो,
उहाँलाई देख्नु नपाएर होइन, त्यो फोटोमा मात्रै देखेको होइन, भिडियो मात्रै, आज त फिजिकली देख्नु पाएँ।
आज फिजिकल्ली रूपमा तपाईँले सँगै गफ गरेर पनि
हजुर हजुर, हात मिलाउनु पाएँ, उहाँलाई खादा लगाइदिनु सकेँ, मलाई त्यही भए भइहाल्छ।
फरक के पाउनुभयो तपाईँले? भिडियोमा हेर्नुहुन्थ्यो मेयर साहब र आज प्रत्यक्ष हेर्नुभयो यहाँ।
धेरै फरक, धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। त्यो भनेको एउटा नक्सा हो, यसो होइन, छाया हो। तर उहाँ अहिले मैले जुन भेटेँ उहाँ त अब स्वयं हो नि। अब योभन्दा उहाँको अर्को त मैले देख्नु पाउँदिनँ। मलाई धेरै, म एकदमै खुसी छु, योभन्दा खुसी अब छैन।
होइन
हजुर
काम गरे नि, जस्तै उहाँ एउटा स्वतन्त्र भएर काम गर्नुहुन्छ, एज अ पार्टीकोहरूले काम गरेको हुन्छ, उनीहरूले पनि काम गरेको होला होइन, यहाँले चाहिँ के फरक पाउनुहुन्छ यो दुईटा बिचमा चाहिँ?
हजुर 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 हो। अब उहाँ र यो चाहिँ जस्तो लाग्छ कि ढुङ्गा र माटो, ढुङ्गा किन अडिन्छ माटोले, माटो केले अडिन्छ ढुङ्गाले, यस्तै लाग्छ मलाई, त्यति नै त्यस्तै लाग्छ। किनकि उहाँ जति राम्रो भएर जनताहरूले मद्दत नदिएको भए उहाँ एक्लैले त केही पनि गर्नु सक्नुहुने थिएन, अब इम्पोसिबल होइन। तर जनता पनि उहाँको भाग्यले, सबैको भाग्यले यो अब यो ठाउँ, यो धरान यस्तो स्वर्ग बनिनु थिएछ। अति अति असल मानिसहरू पाउनुभयो, यहाँको जनता पनि उस्तै। मैले पनि घडेरी किन्न त खोजेँ तर सकिनँ मैले, म मेरो हजुर
भनेपछि तपाईँले खोज्नुभयो
भनेपछि तपाईँ अब चाहिँ धरानमा बसौँ बसौँ भन्ने लागेको यहाँले अनुभव भइरहेछ अहिले?
लागेको त अति लागेको, तर के गर्ने, मेरो उमेरले पनि डाँडा काट्यो।
हो हो
मैले यता आएँ भने फेरि मलाई फाल्टो सम्पत्ति चाहिन्छ, घर बनाउनु पर्यो, त्यसै मागेर खाएर हुँदैन।
हो हो हो।
उहाँ चाहिँ म एक किसिमले सेटल भइसकेको छु, म सेटल भइसकेको हो।
भनेपछि तपाईँ युकेमै सेटल भइसक्नु भएको छ अहिले होइन? ए
यता अलिअलि सम्पत्ति छ, अब त्यो मेरो छोरीहरू छन्, छोरा एउटा थियो त्यो पनि बेपत्ता भएर कहाँ कहाँ गयो थाहा भएन।
ए छोरो चाहिँ
हङकङमा जन्मेको अनि त्यो आइडीमा गएको 95मा गएको, तपाईँको अहिलेसम्म अब 15-20 विहीन भयो, कन्ट्याक्टलेस
सम्पर्कविहीन भनेपछि।
हङकङमै?
कम्प्लिटली। हजुर, हङकङमै उहाँ, म हङकङमा 2007 सालसम्म त बसेँ,
हङकङमै
हजुर,
त्यो बेलासम्म त थियो। त्यहाँदेखि यस्तै 2014-15देखि छैन कोही
कन्ट्याक्टलेस
हङकङमै तपाईँ वहीँ हुनुहुन्थ्यो?
कन्ट्याक्टलेस। मेरो नातिनी पनि त्यहीँ थियो, उसले ऊ पोहोर मात्रै आयो, 4-5 वर्ष भयो, अनि अङ्कललाई मैले देखिनँ भनेर उसले कुरा गर्छ कि त्यो नातिनीले। भनेपछि whether he is died or alive त्यो त थाहा छैन मलाई।
भनेपछि त्यहाँ तपाईँहरूले त्यहाँको प्रशासनसँग सोधी खोजी त्यस्तो केही गर्नु भएको छ?
मैले मेरो भतिजोहरू अझै छन्, सोधेको छैन, देखिँदैन भनेपछि मलाई एउटा तेन्द्रो आशा चाहिँ के छ भने त्यसले इन्डोनेसियन केटी बिहा गरेको थियो, नानीहरू पनि दुईजना छ भनेको सुने कि त्यो आइमाईले उता लग्यो कि इन्डोनेसिया, नत्र अलमोस्ट मेरो मनले चाहिँ he is not in this world.
इन्डोनेसिया, यस, त्यो फिल तपाईँलाई भइसकेको छैन?
मलाई अलिकति एकदम झिनो के एउटा केस जत्रो आशा।
एउटा केही होइन, हाम्रो त एउटा मन हो, मनलाई बुझाउनको लागि त होइन, अब एज अ त्यसको केही नभेटिसकेपछि त होला कि भन्ने एउटा पक्कै पनि अलिकति त आशा त हुन्छ नि हामीलाई होइन?
हजुर हजुर हजुर, मनले हजुर हजुर होला कि हजुर। पहिला त त्यसरी छुट्यो, अब अहिले त पछुतो लागेको छ मलाई, एकदम प्रेस्टिज लाग्छ किन मैले त्यसरी छोडेँ होला। त्यो अलि अल्छे थियो कि लु तिमी एक्लै गरी खाऊ ल भनेर 1-2 हजार पैसा दिएर पठाएको, त्यो मेरो ठुलो गल्ती रहेछ अहिले मैले बुझ्दाखेरि।
ए, तपाईँले हङकङ पठाउनु भएको थियो?
हङकङमा सँगै बसेको, ऊ चाहिँ काम अलि नगर्ने, काम गऱ्यो गऱ्यो गऱ्यो, अब पैसा अलिकति ब्याङ्कमा जम्मा भएपछि आउँदै नआउने, उता खायो उता मजा गऱ्यो, अब पैसा सकेपछि बल्ल आउने।
सँगै बसेको हो।
अनि यो पाराले हुँदैन, म बुढो भएँ हेर छोरा त आफै गरी खा, पैसा दिनु नि त म जाइहाल्छु भनेर अनि 20-22 हजार कति हङकङ डलर दिएपछि गयो।
ए
अनि जाँदा उसको आमालाई चाहिँ, आमा बाबुले मलाई खेद्यो तर म गरेर खान्छु भन्यो। अनि उसको आमाले पनि स्याबास गरेर खा नहराइ जा भनेको, तर हराइ पो गयो।
तपाईँले चाहिँ खास चाहिँ गरी खानु भनेर दिनुभएको, त्यस अब कति गर्दा पनि नभएपछि होइन, बरु आफै गरी खान्छ कि
अब एक मैले चाहिँ के सोचेँ भने म हाम्रो आडमा खाइबस्यो, अब एक्लै भए त गर्नुपर्छ नि, नत्र भने त यहाँ आउँदैन भनेर सोचेको, तर अर्को भयो, उल्टा भइदियो,
बाध्यताले पनि गर्छ नि त।
गएको गएकै भयो।
गएको गएकै भयो। अब अहिले 46 वर्ष हो त्यसको, 32 उहाँको 1900 नेपाली 32 सालको हो, 2032को, अहिले त 46 वर्ष पुग्यो, बुढो भइसक्यो नि।
32 सालले। जाँदा जाँदै तपाईँले हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई र मेयर साहबलाई के भन्न चाहनुहुन्छ, तपाईँलाई मनमा लागेका कुराहरू होइन?
हजुर हजुर, हजुरहरू कुन मिडिया नै हुनुहुन्छ नि?
हजुर, मेरो न्यू इन्टरटेनमेन्ट च्यानल मेरो आवाज मिडियामा हामी छौँ यो बेला होइन।
ए, मेरो आवाज र न्यू इन्टरटेनमेन्ट च्यानललाई धेरै धेरै धन्यवाद। मेरो दुःख सुखको कुराहरू हजुरले एउटा गाथा बनाएर क्यामेरामा कैद गर्नुभयो। म एकदम धेरै खुसी छु। यति राम्रो तरिकाले बोल्ने मलाई पारा नआए पनि हजुरहरूले मलाई अनरली एक्सेप्ट गर्नुभयो। Thank you so much.
पक्कै पनि म एउटा के कुरा भन्न चाहन्छु भने यदि यो भिडियो यहाँको छोराले पनि हेर्दै हुनुहुन्छ भने यस होइन, एकदम एकचोटि यदि हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने तपाईँलाई भेट्न आओस्, यो पनि म भन्न चाहेँ होइन।
हजुर, हो, त्यो त ग्रेट हुनेछ, ग्रेट हुनेछ। ए हजुर, हेर छोरा, तिम्रो नाम मिलन राई, तर खास टिपनमा चाहिँ डम्बर सिंह राई। तिम्रो पापाको नाम इन्द्रबहादुर राई हो। हङकङमा हामी सँगै बस्यौँ। तिमी अलिकति अब काम नगर्ने हुँदा मैले गल्ती गरेर तिमीलाई एक्लै गरी खाऊ भनेर पठाएँ। त्यो मेरो ठुलो गल्ती रहेछ। अहिले म पश्चातापमा छु। यदि तिमीले यो भिडियो हेर्दैछौ या कसै तिम्रो साथी, तिमीलाई चिन्ने साथीहरूले यो भिडियो हेऱ्यो भने मेरो छोरालाई र तिमी आफै स्वयं मिलनले पनि हेऱ्यौ भने मलाई सम्पर्क गर्ने कोसिस गर। म एकदम आभारी छु।
सम्पर्क तपाईँले कसरी गर्ने त्यो अलिकति भनिदिनुहोस् न।
मैले अब सम्पर्क त युट्युब फेसबुकतिरै हो गर्नुपर्ने, म पनि चलाउँछु।
हजुर हजुर।
मेरो युट्युब फेस चाहिँ इएन दुमी राई छ, त्यसमा मलाई खोज, तिमीले पाउनेछौ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, thank you so मच हजुरहरूलाई।
हस्,
मैले यति लामो इन्टरभ्यू पनि मैले गरेको थिइनँ, हजुरहरूले मलाई
होइन,
पहिलोचोटि भयो।
दिनु। हजुर, पहिला पहिला आर्मीमा हुँदा एकखेप गरेको, अनि त्यति।
तपाईँको चाहिँ।